श्रीमती हुँदा हुँदै अर्को श्रीमती विवाह गर्नुपर्ने यस्तो बाध्यता के आयो? जब तपाईँले विवाह गर्नुभयो त्यसपछि पहिलो श्रीमतीलाई एकाएक छोडिदिनु भयो, सम्पर्कविहीन तपाईँ रहनु। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई कोरिबाटी टेलिभिजनमा। म सुभाष। केही दिन अघि मात्र कपुरबोट मिडियाबाट प्रसारण भएको घनस्याम लिम्बूको जीवन सङ्गिनीको पीडाले सबैलाई रुवाएको छ र यो पीडाको वास्तविकता बाहिर आएपछि घनस्याम लिम्बू कोरिबाटी टेलिभिजनको सम्पर्कमा आउनु भएसँगै हामी सत्य तथ्य बुझ्नका लागि उहाँको घरसम्म हामी आइपुगेका छौँ र आजको कुराकानी तिनै व्यक्तित्वसँग। कोरिबाटी टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, मेरो रिपोर्टहरू राख्न चाहनुभयो, त्यसको लागि धन्यवाद। र सर्वप्रथम म के भन्न चाहन्छु भने जुन किसिमको वहाँनिर भिडियो अपलोड भयो त्यस पछाडि म पनि धेरै दुःखी छु। आफ्नो एउटा जीवनप्रति एउटा लागेको कुनै एउटा चोटहरू हो, तर वास्तविक के हो भन्ने सत्य तथ्य बुझ्नलाई तपाईँहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले आफ्नो श्रीमतीको भिडियो हेर्नुभयो है?
एकदम एकदम मैले मजाले हेरेको छु।
भिडियो हेरेपछि अलिकति आत्मग्लानि भयो कि?
त्यो फिल भइरहेछ, तर त्यो फिल भए पश्चात म 15-20 मिनटमा छोरीसँग सम्पर्क गरेको छु।
हजुर।
र छोरीसँग सम्पूर्ण कुराकानी भइरहेछ र अहिले हाम्रो पारिवारिक एउटा मामलाहरूमा सल्भ भइसकेको छ।
ए हजुर हजुर।
छोरीसँग मेरो कन्टिन्यू दिनमा 3-4 पल्ट कुरो भइरहेछ, तर वास्तविक सत्य तथ्य के हो भनेर उहाँहरूले रिपोर्टिङ गरेर बुझेर लगाइदिनु भएको भएदेखि धेरै राम्रो हुन्थ्यो। म कुनै हराएको व्यक्ति होइन, म कोहीसँग सम्पर्क गर्न नचाहने व्यक्ति पनि होइन, म सबैसँग सम्पर्कमा रहने मान्छे हो। मलाई यहाँनिर बहराइनमा सायद 25%ले चिन्नुहुन्छ। कोहीसँग सङ्घ संस्था यहाँनिर हर मिडियाहरू हुनुहुन्छ, तपाईँहरू कसैसँग पनि सम्पर्क राखेर यसरी तपाईँ सम्पर्कमा आइदिनु पर्यो के हो कारण भनेको भएदेखि अझै बेटर हुन्थ्यो। त्यसमाथि पनि अब एक वर्ष अगाडि म छुट्टी गएको थिएँ, ठ्याक्कै एक वर्ष भयो म छुट्टी गएर आएको। छुट्टी जानुभन्दा अगाडि मैले अब अलिकति आफ्नो जानकारी पनि गराउँ। छुट्टी जानुभन्दा अगाडि मैले यहाँनिर बिहे गरेको 4 वर्ष भयो। मेरो बच्चा छ 2 वर्ष 4 महिनाको छोरा, र बिहे गरेर मैले सट्टै छोडेको पनि होइन। बिहे गरेर पनि कन्टिन्यू मैले पैसाहरू पठाइरहेको हेरिरहेको र मैले छुट्टी गएर एक वर्ष भयो आएको, छुट्टीसम्म मैले कन्टिन्यू उहाँलाई हेरिरहेको।
तपाईँले उहाँहरूसँग सम्पर्क गर्नु छोड्नु भएको कति समय भयो?
मैले सम्पर्क गर्नु छोडेको चाहिँ छोरीसँग 9 महिना समथिङ भयो होइन। त्योभन्दा अगाडि हाम्रो लगभग लगभग कन्टिन्यू कन्ट्याक्टमा रहिरहन्थ्यौँ।
हजुर।
त्यस पछाडि चाहिँ अहिले सम्पर्कमा छैन, तर मैले अहिले फेसबुकहरू चलाएको छैन, मैले ब्लक गरेको चाहिँ होइन। छोरीसँग सम्पर्क भिन्नै गर्नलाई ब्लक गरेको चाहिँ होइन, तर मैले 3-4 महिना भयो मैले फेसबुकहरू चलाएको छैन। मेरो श्रीमती चाहिँ जेठी, उहाँको बुवा हुनुहुन्छ र कान्छी आमा हुनुहुन्छ, र उहाँको कान्छी आमा बिहे गरेपछि उहाँहरूलाई हेला भयो घरमा। त्यस पछाडि सम्पूर्ण बहिनी 3 जना र भाइ 1 जना, उहाँहरू चाहिँ मसँगै प्राय प्राय बस्नुहुन्छ।
यसको जिम्मेवारी तपाईँले नै लिनुभएको सबै?
प्राय प्राय मैसँग, किनभने उहाँहरूको बुवाको जिम्मेवारी चाहिँ मैले केही बिहेरेको छु होइन। अब यसरी सालौँ साल हुँदैन भनेर चाहिँ मैले श्रीमतीलाई के सजेसन दिएको भने कि तिमी बाहिर कोठा लिएर बस्नु पर्यो श्रीमतीलाई, कि सालीहरू बाहिर बस्नु पर्यो होइन।
कसलाई भन्नुभयो? ओके।
यो जब हुन्छ त्यो दिनदेखि म कन्टिन्यू पैसा पठाउँछु भनेर मैले छोरीलाई भने।
तपाईँको श्रीमती सालीहरूसँग बस्नु भएको छ कि तपाईँको श्रीमतीसँग चाहिँ साली बस्नुभएको?
मेरो श्रीमतीसँग चाहिँ साली बसेको, म काठमाडौँ बसेको त अब धेरै वर्ष भयो है। अब सालीहरू चाहिँ पछाडि आएर बस्नु भएको होइन। कान्छी साली नजिकै हुनुहुन्छ, साइली साली मुनिबाट हुनुहुन्थ्यो, माइली साली मसँग बस्नुहुन्थ्यो, तर सम्पूर्ण त्यहाँनिर उनीहरू जम्मा हुने। दिदी अपाङ्ग छ होइन, दिदीलाई अब स्याहार सुसार गर्ने त परै जाओस्, अब दिदीलाई कहिले कहिले हातपात पनि लगाउने यस्तो कार्यहरू मैले देखेँ। देखेपछि मैले के भने भने तपाईँ मेरो श्रीमतीलाई तिमी सँगै बस्नु हुँदैन, तिमी अलग बस्नुपर्छ भन्दाखेरि श्रीमतीले मानेन। नमाने
तपाईँलाई अलिकति म यहाँनिर रोकेँ। श्रीमान श्रीमती भनेको सुख दुःखको सहयात्री होइन?
यो एकदम पक्का पक्का हो।
दुःख सुखको सहयात्री हो। तर यसलाई तपाईँले यसको अर्थलाई नै परिवर्तन गरिदिनु भएको छ।
होइन, मैले
किन भन्दाखेरि तपाईँको श्रीमती हुँदाहुँदै अर्को श्रीमती विवाह गर्नुपर्ने यस्तो बाध्यता के आयो?
होइन, मेरो बाध्यता एउटा छ। एउटा के छ, मेरो एउटा छोरी छ, मेरो श्रीमती अपाङ्ग छ, भोलि गएर श्रीमतीलाई नै हेरचाह गर्नुपर्छ। त्यस कारणले मैले यो गरेको हो, यो कदम चालेको। यो पनि 10 वर्ष पछाडि मेरो श्रीमती अपाङ्ग भएर मैले सटनली गरेको पनि होइन।
तर यहाँनिर आरोप के लागेको छ भने जब तपाईँले विवाह गर्नुभयो त्यसपछि पहिलो श्रीमतीलाई एकाएक छोडिदिनु भयो, सम्पर्कविहीन तपाईँ रहनुभयो भन्ने कुराहरू आइरहेको छ।
मैले बिहा गरेको 4 वर्ष भयो, मैले बिहे गरेको 4 वर्ष भयो। तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ, 3 वर्षसम्म कन्टिन्यू मैले पैसा पठाएको छ। र मैले यो सेकेन्ड म्यारिज गरे पछाडि म सम्पर्कमै नरहे त्यो भन्न मिल्छ। मैले सेकेन्ड म्यारिज गरेर पनि म छुट्टी गएको छु, सम्पूर्ण हेर्दै गरेको छु, छोरीसँग म राम्रो छ, सम्बन्ध सबै छ। र मैले बिहे गरेर सडनली मैले छोडिदिएको भए त्यो एउटा कसैले भन्न मिल्छ
तर नेपालको कानुन अनुसारले एउटा श्रीमती हुँदाहुँदै अर्को श्रीमती विवाह गर्नु त बहुविवाहमा तपाईँलाई पक्कै पनि मुद्दा दायर होला।
होइन। यो के छ भनेदेखि मैले चाहेर भन्नाले म श्रीमती सक्लो हुँदाखेरि होइन, मैले जबरजस्ती अर्को बिहे गरेको भएदेखि कानुनी कारबाहीको सजाय भोग्न म तयारी छु। तर मैले त मेरै श्रीमतीको लागि गरेको छु। मेरो श्रीमती अपाङ्ग छ, उसले केही गर्न सक्दैन, भोलि गएर उसलाई नुहाइदिनु पर्यो, हर चिज गरिदिनु पर्यो, कसले गरिदिने?
तर त्यो त यहाँ देखिएन नि त। तपाईँसँग अहिले कान्छी श्रीमती हुनुहुन्छ, जेठी श्रीमती उहाँ हुनुहुन्छ, उहाँको रेखदेख कसरी गर्ने त?
उहाँको रेखदेखको लागि मैले काम गर्ने बहिनी पनि राखिदिएको हो, काम गर्ने बहिनी पनि राखिदिएको हो, 2-3 जना चेन्ज पनि भयो, उहाँहरू मसँग धेरै वर्ष बस्नु पनि भयो। र मैले श्रीमतीलाई सम्पूर्ण मैले हेरदेख, काम गर्ने मान्छे, लुगासुगा धोइदिने मान्छेदेखि लिएर नुहाइदिने हर चिजमा मैले उहाँलाई हेरेको। तर अहिले पनि म हेर्न तयारी छु। तर यति मेरो चाहना के थियो भने सँगै हुँदैन। अब अहिले सालो मिडियामा आयो, हेर्नुहोस्, अब अलिकति अब यो घरायसी कुरो सम्पूर्ण बताउँ भने त आफूलाई नै लाज लाग्ने।
हो।
त्यस कारणले सालोले केसम्म मलाई दुःख दिएको छ भने 12 बजीतिर उठ्ने, खानासाना खाने, नुहाइधुवाइ गर्ने, अनि हिँड्ने बाहिर, 7 बजी आउने, अनि दिदीहरूलाई कुटपिट गर्ने, यो प्रक्रिया धेरै चल्यो
तर तपाईँको सालो त भर्खर एक महिना मात्रै भयो छुट्टीमा आएको भन्ने कुराहरू आइरहेछ मिडियामा।
होइन। यो होइन पहिलाको कुरो हो। अनि त्यस पछाडि मैले साउदी पनि गयो, साउदीबाट आयो, आएपछि मैले बिहेदान गरिदिएँ। अहिले 3-4 महिना बस्यो श्रीमती, श्रीमती बिहिन छ। सालोले पनि त श्रीमती ल्याएर राखेर आफ्नो परिवार घरजम गरी खानुपर्छ नि, पर्छ पर्दैन?
सालोले बिहा गरिसक्नु भएको छ?
गरिसकेको मैले गर्दै हो, मैले सालोको बिहे गरिदिएको हो।
ए हजुर।
म छुट्टी गएको थिएँ र उसको श्रीमती अहिले सम्पर्कमा छ कि छैन त्यो मलाई थाहा छैन, तर सम्पर्कविहीन छ। उसले पनि आफ्नो फ्यामिली ल्याएर घर गरी खानुपर्छ होइन। जस्तो किसिमको दिदीहरूलाई पहिला दुःख दिएको थियो, यो मैले सोचेर अलिकति अलग हुनुपर्छ अब होइन, सधैँ यसरी हुँदैन भन्ने मेरो एउटा चाहना मात्रै थियो। अरू मेरो श्रीमतीसँग गुनासो पनि छैन, श्रीमतीलाई मैले नहेर्ने मान्छे पनि होइन।
एक वर्षदेखि तपाईँले पैसा पठाउनु भएको छैन भन्ने कुराहरू यो सत्य हो?
यो सत्य हो। किन यो सत्य हो? एक वर्षदेखि मैले पैसा पठाएको छैन। लास्ट इयर यही दसैँको बेला खर्च पठाइदिएको थिएँ, त्यस पछाडि मैले पठाएको छैन। किन पठाएको छैन भन्नुहुन्छ भने मैले छोरीलाई यो कुरो जानकारी दिएँ, छोरी अब यसरी यो मेरो सल्लाहहरूमा आउनु पर्यो, त्यस पछाडि म कन्टिन्यू पैसा पठाइदिन्छु है छोरी भने। र छोरीलाई मैले सडनली यो जुन मिडियामा आएपछि छोरीलाई मैले कल गरेर भने, छोरी मैले यो कुरो तिमीलाई भनेको थिएँ थिइनँ भन्दाखेरि छोरीले हो डेडी तपाईँले यो कुरो भन्नुभएको थियो, अब मिडियामा आउने जरुरत के थियो? जरुरतै छैन, किनभने यो प्रब्लम घरमा सल्लाह सबै कुरो भएपछि त म त पैसा पठाउन रेडी छु
होइन, त्यो त मिडियामा आउनुपर्ने एउटा बाध्यता पनि देख्यो। किन भन्दाखेरि एक सालदेखि तपाईँले त्यत्रो काठमाडौँ जस्तो महँगो ठाउँमा श्रीमती र छोरीलाई पैसा पठाउनु भएन, कसरी बाँच्यो होला, त्यो उपचार खर्च कहाँबाट जुट्यो होला, त्यो तपाईँले सोच्नुपर्ने हो। त्यसमा त तपाईँ निर्दयी बन्नु भयो नि होइन?
होइन।
त्यस्तो लाग्छ तपाईँलाई?
यो मलाई एकदम लाग्छ, मलाई यो गिल्टी फिल भएको छ। म यस्तो मान्छे होइन कि म यो कुरोमा सहमति छुइनँ, यो हुने होइन, यो मेरै कुरो मात्रै भन्ने पक्षमा म छैन। मेरो चाहिँ चाहना के छ भने म श्रीमतीलाई हेरौँ होइन, छोरीसँग नजिक हौँ, मेरो प्रत्येक दिनको चाहना यही हो। किन कान्छी श्रीमती भेट गर्ने बित्तिकै उसलाई छोड्ने, अपाङ्ग छ उसलाई छोड्ने भन्ने कुरा हुँदैन। यो म किनभने यो एउटा आफ्नो धर्मले पनि दिँदैन र एउटा आफ्नो इज्जतले पनि दिँदैन। त्यस कारणले म उहाँहरूसँग सदैव म नजिक छु, नजिक रहन्छु। तर
त्यहाँको अब यत्रो एक वर्ष भयो तपाईँलाई पैसा नपठाउनु भएको, त्यो घरको भाडाहरू के भइरहेको छ?
घरको भाडाहरू सवालमा अब कान्छो सालुले मैले एक वर्षदेखि हेरेको छु दिदीलाई भन्ने कुराहरू पनि ले। अब त्यसमा कान्छो सालुले एक वर्षसम्म हेरेको भए मैले घरधनीसँग कन्ट्याक्ट गरेँ र घरधनीले भन्नुभयो 6 महिनाको भाडा छ दाइ भनेर कुरा गर्नुभयो।
भनेपछि 6 महिना त हेर्नु भएको रहेछ नि होइन? त्यो प्रश्न भयो नि।
होइन, 6 महिनाभन्दा उता चाहिँ के छ भने म छुट्टी गएर आउँदाखेरि केही मैले पनि गरेर आएको थिएँ होइन। त्यस पछाडिको मलाई जहाँसम्म लाग्छ 3-4 महिनाको चाहिँ होला, त्यो हुनसक्छ। त्यो किन नभएको कुरो भन्नु हुँदैन होइन, वास्तविक कुराहरू भन्नुपर्छ, त्यो चाहिँ होला। अब त्यसमा अब दिदीलाई हेऱ्यो होइन, अब एउटा भाइले एउटा दिदीको कर्तव्य निभायो, त्यसको लागि भाइलाई पनि धन्यवाद। तर किनभने भाइले जति पनि जुन किसिमले गरेको छ व्यवहारहरू, तीप्रति चाहिँ मैले धेरै कुराहरू मलाई नै थाहा छ र उहाँको रिलेसन्सहरूलाई थाहा छ, मेरो फ्यामिलीहरूलाई थाहा छ होइन। यो अब बाहिर आफ्नो घराइसी कुराहरू मिडियामा बोलेर पनि साध्य हुँदैन र म बोल्न पनि चाहदिनँ।
अब तपाईँको मिडियामा सबै कुराहरू प्रष्ट आइसक्यो होइन? कपुरबोट मिडियाबाट पनि तपाईँको सबै कुराहरू हेरिसक्नुभयो तपाईँले होइन?
मैले एकदम राम्रो हेरेँ।
युट्युबमा सायद दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभएको छ होला होइन?
म चाहिँ पहिला सन्तोष देउजाजीको फ्यान हो, म उहाँको हर चिजमा म फलो गर्थेँ होइन।
हजुर।
तर आज मेरो नै एउटा उहाँले रिपोर्टिङ गरेर चाहिँ उहाँले चुनौती दिएर उहाँले मिडियामा पोस्ट गर्नुभएको छ होइन, उहाँको लागि धन्यवाद होइन। उहाँले मसँग हरेक चिजबाट अहिले टेक्नोलोजी जमाना छ, उहाँले सम्पर्क गर्न सक्नुहुन्थ्यो। म उहाँसँग कुरा गर्नाले 3 पल्टसम्म मैले कल गरेँ अनि के हो त वास्तविक भनेर, तर उहाँले मसँग सम्पर्क गर्नु चाहनु भएन।
होइन, ठिकै छ, त्यो त सत्य तथ्य उहाँले रिपोर्टिङ गर्नुभएको छ, त्यसमा त्यो केही दुविधा पनि रहेन। किन भन्दाखेरि सत्य कुरा त बाहिर निस्क्यो नि त होइन?
निक्ल्यो निक्ल्यो, त्यो त एकदमै एकदम एकदम अनि त्यसमा म स्वीकार गर्छु, त्यसमा म स्वीकार गर्छु
तपाईँले एक वर्षसम्म त पैसा पठाउनु भएको रहेन रहेछ, यो त साबितै भयो नि त होइन? त्यसले गर्दाखेरि सायद त्यो रिपोर्टिङ नभएको भए त्योबाट अझै तपाईँ उहाँहरूबाट अझै टाढिनु पो हुन्थ्यो कि, त्यो पनि त हुनसक्छ नि होइन?
होइन।
यसले गर्दाखेरि एउटा तपाईँको भित्री आँखा पनि खुल्यो भनौँ न होइन?
होइन,
एउटा उहाँप्रतिको बोध, परिवारप्रतिको बोध त्यो जागृत भयो नि तपाईँलाई होइन?
उहाँहरूले हजुर त्यो एकदमै सबभन्दा राम्रो चाहिँ के भने बुझेर लाउनु चाहिँ राम्रो हो कि भन्ने मेरो भनाइ मात्रै हो, तर उहाँलाई गुनासो छैन।
होइन, उहाँले पनि सत्य कुरा नै प्रवाह गर्नुभएको छ। किन भन्दाखेरि तपाईँले अब प्यारालाइसिसबाट पीडित भएको श्रीमतीलाई छोडेर अर्को श्रीमती विवाह गर्नुभयो भने त्यो सत्य हो नि होइन र?
अनि अर्को कुरो चाहिँ पीडित मेरो श्रीमती हो, म मान्छु त्यसको लागि, तर पीडित कहिलेदेखि भएको?
हजुर।
अहिले त यो एक वर्ष बिचमा भएको त होइन। त्यतिखेरसम्म कसले हेरेको थियो? त्यति बेलासम्म कसले खर्च पानी गरेको थियो? अहिले मेरो श्रीमती पीडित भएको 13-14 वर्ष हुनु लाग्यो, मैले बिहे गरेको अहिले 4 वर्ष भयो भनेपछि 10 वर्षसम्म कसले हेरेको थियो? र मैले बिहे गरिकन पनि मैले 3 वर्षसम्म कन्टिन्यू पैसा पठाएको छु कि म बिहे गरेर म सटक्कै छोडेर म हिँड्ने मान्छे पनि होइन। र म भोलि गएर पनि म हेर्नुपर्छ, मेरो श्रीमती हो, उसलाई स्याहार सुसार गर्नुपर्छ भन्ने त मलाई पनि थाहा छ नि। तर किनभने यसरी म बाहिर लुकेर हिँड्ने, भागेर हिँड्ने होइन, अरूको उसमा छलेर हिँड्ने यो पनि म होइन। र अर्को कुरो म अलिकति तपाईँलाई यो कुरोमा आउँदाखेरि म अलिकति जोडिहालौँ। धेरै धेरै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले कमेन्ट गर्नुभएको छ होइन, नानाभाँती गाली गलोचहरू दिनुभएको छ होइन, यसरी नगरिदिनु होला। र मेरो फ्यामिलीसँग म नजिक छु, मेरो फ्यामिलीसँग कन्ट्याक्ट भइरहन्छ, मेरो छोरीसँग प्रत्येक दिन 3-4 चोटि कुरा भइरहेछ, कुरा हुन्छ। र आइन्दादेखि उहाँहरूले यो कमेन्टहरूप्रति चाहिँ, किनभने एउटा मान्छेको लाइफ हो होइन, हामी एउटा गल्ती भएर न त त्यसले सुधार गर्ने एउटा मौकाहरू मिल्छ होइन, सुध्रिनुपर्छ।
हजुर, हो हो।
तर मैले पनि अब यो गिल्टी फिल चाहिँ गरेको छु होइन, मैले आफ्नो गल्तीहरूलाई महसुस गरेको छु होइन।
हजुर, आजको दिनबाट तपाईँको जेठी श्रीमती र छोरीलाई के गर्नुहुन्छ?
मेरो जो छोरीलाई मैले यिनै झिकाउँदैछु बहराइनमा, र श्रीमतीको लागि पालन पोषण सम्पूर्ण म हेरदेख गर्ने मेरो जिम्मा हो।
जिम्मा।
मैले उसलाई गर्नुपर्छ र गरेको थियो र गर्छु पनि।
तपाईँको यहाँ रेकर्ड भइरहेको छ प्रत्यक्ष रूपमा होइन, आम दर्शकहरूले हेरिराख्नु भएको छ।
एकदमै
भोलि कोर्टमा जाँदा पनि पक्कै तपाईँको हार सत्य छ।
एकदम एकदम होइन। यो त के भने हेर्नुहोस्, एउटा विदेशी जीवन बिताएको म नि धेरै वर्ष भयो होइन।
हजुर हजुर
के को लागि मैले यसरी बिताएँ? छोराछोरी श्रीमतीको लागि बिताएँ होला होइन। यत्रो धुपमा काम गरेर मान्छेले एउटा पुरा लाइफ नै बाहिर एक्सपेन्ड गरेको छ, के को लागि?
हो हजुर हजुर
आफ्नो परिवारको लागि हो। मैले परिवारको लागि भनेर यसरी विदेशमा बसेको छु। म पनि त्यसै त बसेको रहर होइन नि मेरो पनि।
हजुर
मैले यहाँ बस्ने मेरो चाहना छैन, तर बाध्यता हो।
हो। यतिका कुराहरू भइसकेपछि पक्कै पनि तपाईँलाई एउटा घर जाने मन त पक्कै पनि भएको होला, व्यवहारहरू मिलाउने मन भएको होला। कहिले जाने सोच बनाउँदै हुनुहुन्छ?
मैले कम्पनीमा एप्लिकेसन दिइसकेको छु, तर यो कोरोनाको कारणले गर्दाखेरि अब टिकटहरू पनि अहिले धेरै महँगो छ। अर्को कुरो चाहिँ अब कोरोना टेस्ट हरेक गरेर कम्पनीबाट पनि अब छुट्टी मिल्नु पर्यो होइन। अब आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो रुल्सहरू हुन्छ, अब त्यो रुल्स अनुसारले चल्नु पर्यो। त्यो कारणले म अलिकति अड्किएको छु, तर प्रयास मेरो चाँडै हुन्छ।
कति महिना, एक महिना, दुई महिना, कति महिना जस्तो लाग्ला तपाईँ घर फर्किनु?
मलाई जहाँसम्म लाग्छ मैले एप्लिकेसन दिइसकेको छु, तर अब छुट्टी जानेको प्रक्रियामा चाहिँ के छ भने छुट्टी भन्ने कुरो अब कम्पनीले काम गर्ने मान्छे राखेको हामी कामदार हो र कम्पनीले त्यो अनुसारले मिलाएर पठाउन सक्छ।
हजुर। अर्को कुरा आम दर्शकहरूलाई जो अहिले हेरिराख्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता गर्नुहोस् तपाईँले, बाँचुन्जेलसम्म तपाईँको जेठी श्रीमती र छोरीलाई खान, बस्न र दबाई खर्चको लागि तपाईँ बिहोर्न तयार हुनुहुन्छ?
एकदम।
दर्शक महानुभावहरू, हामीले घनश्याम दाईको वास्तविकता बुझ्नको लागि छोरीसँग हामी सम्पर्क गर्न लागिरहेका छौँ। हामी तपाईँलाई देखाउँछौँ जस्ताको त्यस्तै। हेलो नानी।
हेलो।
हजुर नानी,
हजुर।
म तपाईँको बाबासँग छु कि। अनि तपाईँको बाबाले हामीलाई के भन्नुभयो भने म छोरी र आमाको खान बस्न उपचार खर्च बिहोर्न तयार छु।
हजुर अँ। हजुर अँ।
अनि तपाईँको बाबासँग केही गुनासोहरू छ कि? तपाईँहरूको सम्बन्ध बाबासँग कस्तो छ भन्नुहोस् मलाई।
हामी चाहिँ के भनेको भने अब सकेसम्म अब उहाँ यहीँ आउँछ होइन, यहीँ आएर अनि त्यसपछि सबै अब मिलाऊँ भनेर सोचिरहेको छौँ होइन, सबैले त्यही भनिरहेछ।
हजुर, यो कुरा पनि भइसकेको छ। बाबाले कम्पनीमा एप्लिकेसन दिइसक्नु भएको रहेछ। बाबा अब अहिले यहाँ कोभिडले गर्दाखेरि फ्लाइट छैन, अब 1-2 महिनाभित्र बाबा जसरी पनि आउँछु, घरमा आउँछु भनेर तपाईँहरूसँग कुरा पक्कै पनि भइसकेको होला। हेर्नुहोस्, म र तपाईँहरूसँग केही पनि गुनासो छैन। तपाईँहरूको परिवार नछुटोस्, मेरो चाहना त्यति मात्रै हो होइन। तपाईँको के गुनासो छ तपाईँले बाबालाई भन्न सक्नुहुन्छ। सबै हामीले प्रसारण गरेपछि तपाईँसँग एउटा प्रुफ पनि हुन्छ।
कुराहरू
बाबासँग भोलि गएर काहीँ केही गर्नु पर्यो भने बाबाले बोलेको कुराहरू प्रश्न हामीसँग छ।
हिजो राति मलाई के अरे बहराइनबाट कल आएको थियो होइन एकजनाको, अनि उहाँले के भनिरहेछ भने अनि तपाईँहरूले उता उतै मिलाउनु खोजिरहेछ अरे होइन।
यस।
अब अनि सकेसम्म अनि यहाँ मैले त अब यहीँ आएर कुरा गरोस् भनेर सोचिरहेको छु। अब तपाईँहरूले चाहिँ अनि उता उतै मिलाउनु खोजेर अनि अब लाइक नेपाल न लाइक नल्याउने भनेर खोजिरहेछ अरे हो।
यता यतै मिलाउने भन्ने कुराहरू होइन। म
होइन, हिजो एकजनाको कल आएको थियो मेरोमा, अनि मेरोमा कल आएर अनि मेरो अस्तिनाको त्यो बोलेको कुराहरू भिडियो के अरे भोइस कलहरू रेकर्ड गरेर राखिरहेछ भनेर छ अनि
होइन, त्यो छैन, त्यो होइन। म आउन खोजिरहेको छु। अब यो कोरोनाले गर्दाखेरि अब सबै कुरा अब बताइसकेको छु होइन। फ्लाइट भनेको बेला पाउँदैन, भनेको बेला जान पाइँदैन। अनि यो कुरो तिमीसँग भइरहेछ, मेरो दिनदिनै कुराहरू भइरहेछ, हो कि होइन?
त्यो हो नि त हो। अब अरूले अब के भनिरहेछ, अब अरूले अब मैले त्यो एक वर्षमा अब तपाईँलाई पनि थाहा छ होइन, तपाईँले पैसा पठाएको छैन भने चाहिँ सबलाई पनि थाहा छ हो कि होइन भन्नु न अब।
थाहा छ।
अनि अरू मान्छेहरूले फोन गरेर मलाई अनि त्यो एक महिनामा अनि अब 2 लाख जति पठाएको छ भनेर अनि प्रुफ पनि देखाउनु खोजिरहेछ, त्यस्तो गरिरहेछ, तिमीलाई थाहा छ भनेर मलाई फोन गरेर भन्छ।
यो यस्तो हो, किनभने हामी घराइसी आपसीको कुराहरू बाहिर मान्छेले उचाल्नेहरू धेरै हुन्छ, बजाउने धेरै हुन्छ, कसैले मिलाउने पक्षमा हुँदैन। अब त्यो कसैले यहाँबाट फोन गर्यो होला, त्यो बिचमा अब हामी घर व्यवहार घर बिचको कुराहरूमा उनीहरूको आउने कुरा छैन, हामीहरू बिचमा मिल्ने हो, मिलेका छौँ। अब उनीहरू जति उचाले जे गरे जति उ गरे पनि त्यो हामीले त्यतातिर जानु हुँदैन। सुने नि, उहाँहरूले के मात्रै भन्नुभएको भने अब भोलि गएर पारिवारिक जुन प्रब्लमहरू त सल्भ गर्ने अरूले होइन, हामीले हो, हो कि होइन? अब हाम्रो घरायसी कुरोहरू हामी बिचमा मिलिसकेपछि अरूले जेसुकै भन्नुहोस्, अरूले यहाँनिर मान्छेहरूले के छ भने कसरी यिनीहरूलाई बजाउँ, कसरी उचालौँ, कसरी बेइज्जत गरौँ, कसरी यो गरौँ भन्ने उनीहरूको चाहना हो, हो कि होइन? त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसो र हामी त्यो प्रति नजाने। अब हामी घरायसी सबै कुरा सल्लाह भइरहेछ, तिमीसँग नि सल्लाह भइरहेछ होइन? अब हामीले कसरी यसलाई प्रब्लम सल्भ गर्ने भन्नेतिर मात्रै हामी जाने। अनि त्यसो र अनि उहाँहरूले चाहिँ के भन्नुभएको भने यसरी अब भोलि गएर एउटा प्रुफ पनि हुन्छ, डेडीले चाहिँ यसरी अब सम्पूर्ण कुरो हेर्नेमा तयारी हुनुभयो भनेर चाहिँ एउटा छोरीसँग कुरा गरेको भनेर मात्रै उहाँहरूले भन्नु खोजेको, अरू केही पनि होइन।
सो हाम्रो चाहना मात्रै के भने तिम्रो आमा जो प्यारालाइसिस हुनुहुन्छ अनि तिमी छौ, तिम्रो भविष्य र आमाको भविष्य डल्लै छ, हो किन भन त?
हजुर हो।
तिम्रो बाबाले गल्ती रियलाइज गरिसक्नु भएको छ, एक वर्षदेखि पैसा पठाउनु भएको छैन र सायद घरको रेन्टहरू पनि बाबाले त्यहाँ अहिले के के गर्नुभयो त्यो मलाई राम्ररी थाहा छैन, सायद तिमीसँग कुरा भएको होला। मैले दाइलाई के भनेको छु भने तपाईँले जे जति गल्ती गर्नुभयो तर गल्तीको रियलाइज तपाईँले गरिसक्नु भएको छ। आजको दिनबाट खाना बस्न र उपचार खर्च तपाईँले बिहोर्न तयार हुनुपर्छ, होइन भने तपाईँले कुनै पनि कानुनी कारबाहीबाट तपाईँ वञ्चित हुनुहुन्न। मैले यही मात्रै भनेको, त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
हजुर अब म त सहमत छु। मैले चाहिँ अब के भनेको भने अब सकेसम्म हामीलाई होइन अब महिना पछि पैसा पठाउँछ होइन, पहिला अब पहिलाको जस्तो 15,000 20,000ले हामीलाई पुग्दैन।
हजुर।
अहिले त हामी एक्लै छौँ, मम्मी र म मात्रै छौँ। हाम्रो घरबाट अब यस्तै 15,000 छ, अब 15,000ले मात्रै अब 20,000ले मात्रै पुग्दैन होइन हामीलाई।
नानी अहिले खर्च कति लाग्छ महिनाको लगभग, कुनै आइडिया?
अब त्यही भएर। हजुर,
महिनाको खर्च कति लाग्छ, कुनै आइडिया छ तपाईँसँग अहिले?
हामीलाई चाहिँ होइन सकेसम्म अब सकेसम्म धेरै नभए पनि 40-50 हजार चाहिँ पठाइदिनै पर्छ।
तपाईँ तयार हुनुहुन्छ?
किनकि के भने अब मम्मी पनि बिरामी छ होइन, मम्मीको अब मम्मीलाई हस्पिटल लानु पऱ्यो। अस्ति पनि मम्मी बिरामी भएको थियो होइन, त्यतिखेर पनि अनि बिरामी हुँदा पनि मैले लगेर अनि के अरे मेडिकलमा लगेर सबै त्यो सिटी स्क्यानहरू मैले नै गरेको थिएँ, खर्चहरू औषधिको खर्चहरू मैले गरेको थिएँ।
ए हजुर हजुर।
अनि अब उहाँको अब के अरे बिरामी भइरहेको छ, उनीहरूलाई उसलाई पनि उनीहरूलाई लगेर हस्पिटल लगेर उपचार त गर्नु पऱ्यो नि त होइन, यस्तो प्यारालाइज भएको मान्छेलाई।
पक्कै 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 पक्कै
अनि अब आन्टीहरू छैन, मम्मी र म मात्रै छौँ होइन। मम्मी र म भएको बेलामा 20,000ले त पुग्दैन नि, त्यो त तपाईँले पनि बुझ्नुहुन्छ होला नि होइन।
पक्कै पक्कै पनि काठमाडौँ जस्तो ठाउँमा
काठमाडौँको ठाउँमा अब 20,000ले त यति पनि पुग्दैन। अब घरबाट 15,000 छ, अब पानीको तिर्नु पऱ्यो, बिजुलीको तिर्नु पऱ्यो, अनि त्यसपछि अब ग्यासको, अनि सबै थोक त हुन्छ नि होइन। त्यही भएर मैले चाहिँ अब सकेसम्म पनि हामीलाई 40,000 कि त 50,000 त पठाइदिनै पर्छ होइन।
हो।
उहाँलाई धेरै नभए पनि 40-50 हजार चाहिँ पठाइदिनै पर्छ महिनाको होइन। हामीलाई हेर्नु पऱ्यो। अनि म नि अब सकेसम्म बाहिर जान्छु भनिरहेछ, बाहिर पठाइदिनु पऱ्यो त्यति भनेको। अब त्यतिखेर म अनि बिरामी हुँदा पनि अनि त्यतिखेर लकडाउनमा त्यतिखेर त अब कसरी अब गर्छौँ हामीले होइन।
होइन त्यो नानी,
त्यतिखेर अब हजुरले सोचेको भए अब 20-30 महिनामा 20,000 30,000 पठाए पनि अर्को यस्तो स्थिति चाहिँ आउँदैन थियो होला।
नानी अब त्यो विगतको कुराहरू भइहाल्यो, तर अबको दिनमा आजबाट बाबालाई पक्कै पनि पठाउनुहुन्छ, यो हामीसँग अहिले रेकर्ड छ होइन, यो तपाईँसँग एउटा प्रुफ पनि भयो है।
हजुर
आजको दिनबाट बाबाले तपाईँलाई पैसा पठाउनुहुन्छ, तपाईँ
एग्री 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 छ।
कबल गर्नुहुन्छ नि? सबै दर्शकहरूलाई भन्नुहोस् तपाईँसँग यो प्रुफ छ है,
हुन्छ
छ
तपाईँ योबाट टाढा भाग्न सक्नुहुन्न है।
एकदम।
नानी
हजुर
बाबाले सबै भनिसक्नु भएको छ, त्यसको लागि तपाईँ चिन्ता नलिनुहोस्, तपाईँसँग यो वर्षौँ वर्षसम्म प्रुफ हुन्छ है। आजको दिनबाट आमालाई के कति खर्च लाग्छ सायद डक्टरसँग पनि कन्सल्ट गर्नुहोस्, सायद आमाको त्यो आवाजहरू फिर्ता हुन पनि सक्ला, एकपल्ट सरसल्लाह गर्नुहोस् होइन।
हजुर हजुर
तपाईँहरूको परिवार फेरि पनि नफुटोस्, फेरि जुटोस्, पहिलाको जस्तै खुसी होस्, हामी त्यही मात्रै चाहन्छौँ।
यहाँ
हजुर, मैले पनि त्यही चाहन्छु, सबैले त्यही चाहन्छ, मेरो आन्टीहरूले पनि त्यही चाहन्छ होइन। हामीलाई पनि मिडियामा यसो आएर अब बेइज्जत त गराउनु छैन होइन, आफ्नै बाउ हो होइन। अब मलाई त्यही भएर मैले अहिलेसम्म मैले केही भनेको छैन होइन। उहाँले मलाई पालिरहेछ, अहिलेसम्म गरिरहेछ होइन, पालेको थियो, पढाएको थियो, त्यही भएर मलाई त्यस्तो केही लागेको छैन। अब तर उहाँले हेर्नु पर्यो। अब हुन्छ नि, 12 क्लासमा मात्रै पढाएर मात्रै अब छोडिदिनु त भएन नि, होइन?
पक्कै।
त्यो त भर्खर हाम्रो एक वर्षदेखि त्यो पनि मिसअन्डरस्ट्यान्डिङले त्यस्तो भएको हो होइन। अब त्यो कुराहरूलाई सबै कुरो छोड्ने अनि हामी घरायसी कुरोहरूमा अगाडि बढ्ने। ओके,
हुन्छ, मैले पनि त्यही त चाहन्छु, सबले त्यही चाहन्छ।
ल नानी, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको परिवारमा फेरि खुसी आओस्, यो दसैँले कसैलाई पनि दशा नल्याओस्, पूर्ण शान्ति आओस्, तपाईँहरूको परिवारमा खुसी छाओस् र अबको दिनहरूमा यस्तो सुन्न नपरोस्। तपाईँलाई पनि आगामी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्छु है त नानी।
हुन्छ हुन्छ।
हुन्छ, ओके बाई, धन्यवाद। अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूमा म यही भन्न चाहन्छु, अब दसैँ पनि नजिकै आएछ, हेपी दसैँ अनि तिहारको शुभकामना। र जस्तो तपाईँहरूले भिडियो हेरेर वहाँनिर तपाईँहरूले कमेन्टहरू गर्नुभयो, राम्रो कुराहरू गर्नुभयो, नराम्रो कुराहरू पनि गर्नुभयो होला, त्यसको लागि म एकदम नै क्षमा चाहन्छु। होइन, गल्ती मान्छेबाट हुन्छ र गल्तीलाई हामीले सुधार्ने मौका दिनुपर्छ र गल्ती महसुस गर्नु पनि पर्छ। र त्यसको लागि सम्पूर्ण तपाईँहरूलाई आउनुभयो, रिपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। र दुई चार कुरा राख्न दिने अवसर पाएँ मैले पनि राख्नु, त्यसको लागि धन्यवाद हजुर।
धन्यवाद। दर्शक महानुभावहरू, गल्ती भनेको मानिसबाटै हुन्छ, तर गल्तीको महसुस गरी सुध्रिन चाहन्छ भने पक्कै पनि सुध्रिने अवसर दिनुपर्छ। आजलाई भने यो कोरिबाटी टेलिभिजनमा क्यामेराम्यान कृष्णसहित म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।